हेलो गाइज, तपाईलाई चाहिँ आज म भन्न गइरहेको छु कि कसरी एनपिएल को पास लिने डिसहोम गो एपमा। सबैभन्दा सुरुमा त तपाईले डिसहोम गो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोर अथवा एप स्टोरमा गएर। त्यस पछाडि तपाईले डाउनलोड गरिसक्नु भएको छ भने चाहिँ कतिपयले के गर्नुभएको हुन्छ भने डाउनलोड गरिसक्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ यो थाहा हुँदैन कि कसरी गर्ने भनेर, किनभने सब्सक्रिप्सनको अप्सनै सब्सक्राइब now भन्ने अप्सनै हुँदैन उहाँकोमा। त्यसैले तपाईले के गर्नुपर्छ भने सबैभन्दा सुरुमा लगइन छ भने त्यसलाई लगआउट गर्नुहोस्। लगआउट गरिसकेपछि मात्र अघि मैले सुरुमा तपाईलाई देखाएको जस्तो सब्सक्राइब now भन्नेको इन्टरफेस आउँछ। त्यस पछाडि तपाईले चाहिँ लगइन एन्ड सब्सक्राइब भन्नेमा थिच्नुपर्ने हुन्छ। त्यस पछाडि उसले गुगल अकाउन्टबाट साइन इन गर्ने कि फेसबुकबाट साइन इन गर्ने कि भन्ने अप्सन देखाउँछ। त्यस पछाडि तपाईले फेसबुकबाट गर्नुभयो भने डबल त्यो भेरिफिकेसनले गर्दाखेरि धेरै जसो प्राय अब नहुने सक्छ। त्यही भएर तपाईले गुगल अकाउन्ट युज गर्नुहोला, तपाईको नेपालमा लोकेटेड भएको गुगल अकाउन्ट। त्यस पछाडि गुगल अकाउन्ट युज गरिसकेपछि तपाईकोमा यस्तो आउँछ, पेमेन्ट केबाट गर्ने भनेर तपाईले खल्ती वा ई सेवाबाट पेमेन्ट गर्न सक्नुहुनेछ। यहाँनिर आफ्नो मोबाइल नम्बर र एमपिन हालेर तपाईले एमपिन हालिसकेपछि चाहिँ यहाँनिर तपाईको 300 रुपियाँ काटिन्छ ई सेवाबाट। र ई सेवाबाट काटिसकेपछि यता सब्सक्रिप्सनमा देखाउनु चाहिँ पर्ने हो, तर मेरोमा चाहिँ देखाएको छैन। सायद यो अझै पनि यो के भन्छ, अझै पनि यसको टेस्टमै भएर होला आइफोनमा चाहिँ सायद नदेखाएको। जो सब्सक्रिप्सन चाहिँ मैले लिइसकेँ र यहाँबाट मेरो ब्यालेन्स पनि काटिसकेको छ हैन। यहाँ म तपाईँलाई देखाउँछु, मेरो 384 रुपियाँ मैले यसैको लागि हालेको थिएँ र यहाँनिर 84 रुपियाँ मात्रै छ, ब्यालेन्स भन्ने काटिसकेको छ। अब हेरौँ, यो टेस्ट भइसकेपछि पक्कै पनि मैले सब्सक्रिप्सन पाउँछु होला। र यही हो गर्ने तरिका चाहिँ, मलाई पनि थाहा थिएन, मैले आज ट्राई गरेको। र यो प्लान चाहिँ आजै आएको छ र यो प्लानमा चाहिँ ऊ देखाएको छैन, मेरोमा कुनै प्लान छैन भनेर देखाइरहेछ। सायद भोलिसम्ममा यो टेस्ट भइसकेपछि सायद आउँछ होला भन्ने आशमा छु। यही हो तरिका गर्ने सब्सक्रिप्सन लिने एनपिएल हेर्नको लागि। र सबैले थर्ड पार्टी एप युज नगर्नुहोला, एनपिएललाई सपोर्ट गर्नुहोला। 300 रुपियाँ त हो, 300 रुपियाँको यो लिएपछि तिनवटा डिभाइसमा तपाईँको चल्छ भन्ने कुरा छ। त्यही भएर तपाईँले 300 रुपियाँ खर्च गरेर एनपिएललाई सपोर्ट गर्नुहोला, नेपाल क्रिकेटलाई सपोर्ट गर्नुहोला। जय Nepali cricket. Thank you so much for watching. Tata bye bye. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु।